अरुण ग्रह युरेनस। अरुण ग्रहलाई के भनिन्छ रे? बृहस्पतिका हजुरबुवा र शनिका पिता भनेर चिनिन्छ। अरुण ग्रह बृहस्पतिको हजुरबुवा, बृहस्पतिका हजुरबुवा, बृहस्पतिको हजुरबुवा र शनिको पिता, बृहस्पतिको हजुरबुवा र शनिका पिता भनेर चाहिँ अरुण ग्रहलाई चिनिन्छ। अरुण ग्रह चाहिँ तारा हुँदा हुँदै बन्न नसकेर ग्रह बनेको भनिन्छ, त्यसैले यसलाई अरुण ग्रहलाई असफल तारा भन्ने हो। अरुण ग्रहलाई असफल तारा, यो चाहिँ तारा बन्न नसकेर पछि ग्रह भएको, त्यसैले असफल तारा। यो चाहिँ के छ रे? एकदमै हरियो कलरको छ, त्यसैले अरुण ग्रह हरियो ग्रह भनेर अरुणलाई चिनिन्छ। वरुण चाहिँ निलो, अरुण चाहिँ हरियो छ, हरियो ग्रह। अरुणमा के हुन्छ भने पश्चिमबाट सूर्य उदाउँछ, पूर्वमा चाहिँ सूर्य अस्ताउँछ। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ। यसमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने, उल्टो पश्चिमबाट उदाएर, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने गर्छ अरुण ग्रहमा। पश्चिमबाट सूर्य उदाएर पूर्वमा सूर्य अस्ताउने गर्छ अरुण ग्रहमा। अरुण ग्रह चाहिँ काला चट्टानहरूबाट निर्मित छ। आफू चाहिँ काला चट्टानबाट निर्मित भन्ने बेला चाहिँ के भन्ने रे? भन्ने बेला चाहिँ हरियो ग्रह भन्ने। त्यो निर्मित चाहिँ काला चट्टानहरूबाट निर्मित हो है अरुण ग्रह। अरुण ग्रह चाहिँ एकदमै काला चट्टानबाट निर्मित, काला चट्टानबाट निर्मित भएको ग्रह अरुण ग्रह, काला चट्टानबाट निर्मित। ल, यो भयो अरुण ग्रहको विशेषता। बृहस्पतिका हजुरबुवा र शनिको पिता भनेर अरुण ग्रहलाई चिन्छौँ। असफल तारा पनि हो यो, हरियो ग्रह हो। सूर्य पश्चिमबाट उदाएर चाहिँ पूर्वमा अस्ताउने गर्छ अरुण ग्रहमा, र काला चट्टानहरूबाट निर्मित भएको ग्रह पनि अरुण ग्रह हो।